उसको पहिलाको बुढीले गर्दा चिने हो कि मैले खासमा के अरे भनौँ न सुम्निमा खाली यो माकुरोले चिन्नुभन्दा अगाडि मैले चिने हो कि उनलाई।
उम्, उम्, ए, उम्,
माकुराको पहिलाको बुढी र मैले एउटा गीतमा नि हाम्रो अन्जु पन्तको गीतमा गरेका छौँ, पानी त मिठो खै के भन्ने अन्जु पन्तको गीतमा हामीले म मोडल बनाएको छु।
ए, उम्,
उसकै बुढीको कारणले मैले फ्रीमा खेल्दै हो। त्यो बेला म म्युजिक भिडियो नै खेल्दिनँ थिएँ।
उम्,
शिव बिक शङ्कर बिसी त्यो बेला पिक टाइममा थियो होइन, मेरा एकदम लङ्गोटिया यारहरू होइन, उनीहरूले कैयौँ अफर गर्थ्यो, ए म नखेल्ने यार म्युजिक भिडियो भन्थे, तर उसको बुढीको मैले म्युजिक भिडियो खेल्दा थिएँ।
उम्,
र म्याकुरीको जहिले परिरहन्छ, यो खास के हो दाइ?
उनीहरूले पार्छन्, मैले पारेको छैन। खासमा मैले पहिला योभन्दा अगाडि पनि तिमीहरूलाई भनिसकेको छु, त्यसो र मेरो एकचोटि मात्र भेट भएको छ।
उम्,
त्यो मदन कृष्ण दाईको छोरो एमन श्रेष्ठको प्रोग्राममा म गेस्ट बनाएर गएको थिएँ, मेरो पहिलोचोटि भेटभाट त्योसँग त्यही हो। अनि फोनमा कहिलेकाहीँ कुरा भयो हो, उसको मलाई कमेडी मन पर्थ्यो कि, उसको पहिलाको बुढीले गर्दा चिने हो कि मैले खासमा के अरे भनौँ न सुम्निमा खाली यो माकुरोले चिन्नुभन्दा अगाडि मैले चिने हो कि उनलाई।
उम्, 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 ए, उम्,
माकुराको पहिलाको बुढी र मैले एउटा गीतमा नि हाम्रो अन्जु पन्तको गीतमा गरेका छौँ, पानी त मिठो खै के भन्ने अन्जु पन्तको गीतमा हामीले म मोडल बनाएको छु।
ए, उम्,
उसकै बुढीको कारणले मैले फ्रीमा खेल्दै हो। त्यो बेला म म्युजिक भिडियो नै खेल्दिनँ थिएँ।
उम्,
शिव बिक शङ्कर बिसी त्यो बेला पिक टाइममा थियो होइन, मेरा एकदम लङ्गोटिया यारहरू होइन, उनीहरूले कैयौँ अफर गर्थ्यो, ए म नखेल्ने यार म्युजिक भिडियो भन्थे, तर उसको बुढीको मैले म्युजिक भिडियो खेल्दा थिएँ।
उम्।
त्यो भिडियो खेला मलाई अहिलेसम्म यहाँ भोग्नु परिरहेछ। यसलाई नि रोस्टको रूपमा लिएमा कुरो, किनभने यसले त्यो कुर्सी डान्सवालीको लफडा आउँदाखेरि मलाई त्यो बात लागेको थियो कि।
दाइ भनौँ कमेडी दरबारमा म्याकुरी नै त्यहाँ धेरै छन् गर्ने, तर म्याकुरीको रोस्ट अब उनको कमेडी चाहिँ दर्शकहरूले एकदमै रुचाएको पाइन्छ कि। तपाईँलाई चाहिँ सबभन्दा मनपर्ने चाहिँ को छ त्यहाँ?
सबै मनपर्छ, सबै मनपर्छ। एक नम्बर, दुई नम्बर त्यो राख्न सकिन्छ होइन, तर सब एक सय एकै छ। तर एक नम्बर चाहिँ मलाई माकुरो नै लाग्छ।
ए, फेरि म्याकुरी नै तपाईँलाई बेस्ट लाग्छ त्यहाँको?
मलाई कमेडीमा साँच्चै नै मनपर्छ। मलाई कमेडीमा एकदम मनपर्ने नेपालमा होइन हरिवंश आचार्य दाई भइ नै हाल्यो होइन, मदन कृष्ण श्रेष्ठ उहाँहरू त भइहाल्यो, सन्तोष पन्त पहिलाका पुस्ताहरूमा धेरै हुनुहुन्छ नि। नयाँ पुस्तामा होइन माकुरो एकदमै ठिक छ, मलाई मनपर्छ त्यसो।
तिनले दुई अर्थी शब्द पनि अलिक बढी बढी प्रयोग गरिरहेका हुन्छन् दाइ।
म पनि अलिक बढी त्यस्तै बोलिरहेको छु, तेरो मन पऱ्यो हो कि त्यो पनि झडा म पनि झडा, त्यही भएर मन पऱ्यो हो कि।
त धेरै कुरा मिल्दो रहेछ त त्यसो भए, मतलब त्यो
अनि यो माकुरोले के थाहा छ, इन्टरभ्यूमा के भन्छ थाहा छ, म आफूले आफैलाई नै रोस हान्छु नि त भनेर दिन्छ क्या, सुनेको छौ?
हो हो हो, हाम्रो इन्टरभ्यू
तर होइन तिमीहरूकोमा भने हो त्यो के थाहा छ, उसले आफूले आफूलाई रोस हान्दैन, त्यसले आफूलाई हान्ने रोस के थाहा छ, म स्वास्नी पीडित हुँ, म केटी पीडित हुँ भनेर हान्छ कि, म सिङ्गल छु भनेर हाल्छ कि।
भनेको छन् अस्ति पनि।
त्यो अरू केटी पटाउनुलाई हो कि त्यसले थाहा दिनु पऱ्यो नि त, म स्वास्नीसँग छुटिसकेको छु, म सिङ्गल छु, आइज welcome भने क्या, त्यो मान्छेले बुझाएको छैन। अरूलाई चाहिँ त्यो पेटको के अरे पेटको किरा मर्ने गरी मनै फुट्ने गरी रोस हान्छ त्यसले। अनि आफूलाई चाहिँ होइन म एकदम अब महिला पीडित, म स्वास्नी पीडित भनेर देखाउँछ कि त्यसले। त्यसो बानी मलाई थाहा नभए हो र। त्यो भनेपछि केटीहरू आइरहन्छ भुँडी बोक्न,
अर्को बिहे गर्नुलाई, अर्को बिहे गर्न कि के गर्नु?
खै के थाहा अब अर्को भुँडी बोक्ने काण्ड नआओस् त्यही भन्न चाहन्छु।
ओके त अब अन्तिममा अब ए माया।
यो बारेमा त तात्तिन सक्छ अरू एपिसोडमा होइन, भुँडी बोकेको काण्ड किन ल्याइस् भनेर त्यसले भन्यो भने म फेरि ल्याइदिन सक्छु फेरि यो कुरो
ओके
होइन।
ओके त अब यो एपिसोड आएपछि फेरि अझ कुरा गरौँ।
मैले भनेँ नि यिनीहरूले त हावामा रोस हान्छन् मान्छे हँसाउनलाई मात्रै। म पनि रोस हान्न सक्छु, तर म चाहिँ भएको कुरामा क्या, त्यो पनि सत्य तथ्य प्रमाणसहित त्यस्तो चिज गर्न सक्छु क्या, तर म गर्दिनँ। त्यसले मलाई त्यो ट्रेलरमा त्यति भएको छ, सायद त्यतिको बदलामा यतिको रोस भयो, त्यसलाई योपालिलाई पुग्छ होला। फुल प्रोग्राम आओस्।
फुल प्रोग्राम आएपछि कुरा गरौँ यो विषयमा होइन।
गौरी मल्ल दिदीको नि पेटको किरै मऱ्यो अरे अस्ति तिमीहरूको इन्टरभ्यूले।
ए हो र? के भएछ?
मैले भनेको कुरो चित्त बुझ्यो होला नि त। हामी त रोस हाने पनि भएको कुरामा रोस हान्छौँ नि त होइन। अनि त्यसपछि पहिला चाहिँ एकछिन खुसी भएर के, ए त्यसो मोबाइल टिभी अहिले फ्लप छ, कसैले हेर्दै हेर्दैन, हुन नि मेरोमा 3000 भ्यू थिएन कि। अनि मैले के गरेको थाहा छ, मैले तिम्रो भिडियो पठाइदिएँ, मैले मेसेजमा पठाइदिएको छु।
ए
अनि त्यसपछि हाम्रो ताजा खबर टिभीको त्यो पेजमा थियो नि, अहिले त 9 मिलियन कटिसक्यो होइन। तिनीहरूको कमेडी दरबार त्यत्रो मेहनत गरी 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 10 लाख बल्ल बल्ल पुग्छ, 1 मिलियन होइन।
यत्रो कलाकारले जयकिशनलाई रोस्ट हानेर, सोभित बस्नेतलाई रोस्ट हानेर 1 मिलियन पुग्दाखेरि उनीहरूले पार्टी गर्छन्। जयकिशन बस्नेत एक्लैले आएर यत्रो क्यामेरा अगाडि बोल्दै तिम्रोमा नि लाखौँ भ्युज छ, पाण्डेकोमा लाखौँ भ्युज छ, ताजा खबर टिभीमा 9 मिलियन भइसक्यो, को चाहिँ माथि रहेछ त? अनि मैले त पठाइदिएँ क्या।
ए
त्यसपछि मलाई अहिलेसम्म होइन कसलाई पठाएको चाहिँ भन्दिनँ, मलाई सिनियर मान्छे हो होइन, म फेरि रेस्पेक्ट गर्छु सबैलाई होइन। तैँले बोलेर के हुन्छ, 3000ले हेरेको छ, हाम्रो 10 लाखले हेरेको छ अरे के। ल त भनेर तिम्रो पठाइदियो सबभन्दा पहिला युट्युबमै, तिम्रो पनि लाखौँ गएको थियो नि त। अनि त्यसपछि सिन गऱ्यो, जवाफ आएन। अनि त्यसपछि जब मैले ताजा खबर पठाइदिएँ 9 मिलियनवाला पठा, त्यसपछि त होइन के अरे त्यो के भन्छ त्यसलाई, ब्लक त होइन के भन्छ, अनफ्रेन्डै गरिदियो यार, कसम अनफ्रेन्ड गरिदियो ल। उनीहरूलाई के थियो भने यो माकुरो एन्ड टिमलाई होइन हाम्रो एकदम प्रोग्राम हिट, जयकिशन बस्नेतको मोबाइल टिभीमा त्यो भट्टाउँदै गर्छ, त्यो 3-4 हजार 5 हजार 10 हजार भ्युज हो भन्ने परेको थियो नि। त्यसलाई के थाहा जयकिशन बस्नेतको सञ्जाल कता कता फैलाएको छ भनेर। अझ अरू पनि मलाई पठाउनु मन लागिरहेको थियो, विशाल खबरको हो होइन, विशाल नेपालको हो, हेर्ने खबरको हो, त्यो ईश्वरको के अरे सैलुङको हो, त्यहाँ पनि छ नि मिलियन मिलियन भ्युज।
शीतल संसार।
शीतल संसार छ, थुप्रै छ नि यहाँ। उनीहरूले एक ठाउँबाट मलाई ठोक्छन्, म यहाँ 50 ठाउँबाट ठोक्छु। अब उनीहरू चाहिँ एकदम ढुक्क हुने चाहिँ के रहेछ भने अब जयकिशन बस्नेत भनेपछि मोबाइल टिभी हेर्दो रहेछ क्या। अब मोबाइल टिभीमा त दुनियाँले रिपोर्ट हानेको छ, यता चल्छ। त्यही मोबाइल टिभीमा मेरो त देखाउने त्यो हात्तीको देखाउने दाँत भनेको चाहिँ मोबाइल टिभी त्यो हो क्या। भित्रभित्र च्यानल त अरू छ नि मेरो।
168वटा छन् दाइ।
अनि मोबाइल टिभीमा तिमीहरू रिपोर्ट हानिरहेको भयो, हामी अन्तबाट ठोकिरहेको हुन्छौँ। उसलाई केमा घत परिरहेको छ।
ओके दाइ, अब अन्तिममा
तर त्यही हो, म एउटा कुरो म त होइन सत्य बोल्ने मान्छे हो होइन, कमेडीमा चाहिँ होइन एज अ आर्टिस्ट मलाई माकुरो एकदमै मनपर्ने मान्छे हो साँच्ची नै हो। त्यसको टाइमिङ एकदम राम्रो छ। त्यसलाई मैले होइन पहिला फेसबुकमा त्यो फ्रेन्ड थियो, अनि उसलाई मैले भने पनि थिएँ, ए म एउटा सिरियल बनाउँछु होइन, त मेरो सिरियल लेख नि त भनेर मैले त्यसलाई इन्भाइट गरेको थिएँ।
ए
उसले सिरियल लेख्नु त भ्याउँदैन दाइ भनेर भन्यो होइन, उसको नि आफ्नो आफ्नो काम हुन्छ नि त। अनि पछि त्यसले एउटा कुन चाहिँ एक भागोमा एउटा गेस्ट रोलको रूपमा सायद मेरो पुलिसको रोल हुन्थ्यो क्यारे त्यो सर्ट मुभी टाइपको, त्यसमा खेल्न बोलाएको, ओके म खेल्छु भनेको थिएँ, किनभने त्यसको मलाई त्यो लेखन शैली सब मन पर्थ्यो क्या। अनि खेल्छु त भने सुटिङको दिनसम्म मतलबै गर्दैन, रोल के हो भने थाहा छैन, ड्रेस के लाउने पनि थाहा छैन, पैसा कति दिने हो त्यो पनि थाहा छैन, डाइरेक्ट सुटिङमा आइज भन्छ। फक तेरी मा चिनी चियापत्ती तेरो खेल्दैन भनेर लगाइदिएँ कि मैले।
ए ए
अनि त्यहाँदेखि त्यो मसँग रिसा हो क्या। एउटा हुन्छ नि एउटा तरिका, राम्रै भन्यो नि म फ्रीमा नै खेलिदिन्छु नि। हिजो भर्खर एउटा सर्ट मुभी फ्रीमा खेल्दैन है, कैयौँ गीत मैले फ्रीमा खेलिदिइरहेको छु, कुनै ठाउँमा फेरि दबाएर ल्याए पनि छु, मैले पनि भात खानु पर्ने होला होइन।
पऱ्यो, पक्कै पनि पऱ्यो नि।
तर साथीभाइको लागि त राजेश दाईको डायलग हो नि मेरो त, साथीहरूको लागि यो हात सलाम छ, दुश्मनहरूको लागि यो हात फलाम छ भनेको थियो क्या म पनि। अनि मेरो डायलग पनि मानिदिनेलाई मानिदिने हो, सान दिनेलाई हानिदिने हो। माकुरीले सान देखाउँछ त्यही भएर हानिदिने हो।
त म्याकुरीसँग तपाईँले अब मनपर्ने कमेडियन भन्नुभयो होइन, फेरि यत्रो रोस्ट पनि हान्नुभयो, यो चाहिँ के हो दाइ?
उसले हाने भएर मैले हाने नि त, त्यसले एक ठाउँबाट हान्छ, म 100 ठाउँबाट हान्छु।
कि तपाईँहरूको पर्सनल कुरा त हुँदैन, तँ मलाई पेलिराख म तँलाई पेलिराख्छु त्यो।
पर्सनल कुरा हुन्छ, त्यही मुख छाडा छाडा क्या
त म्याकुरीसँग मिलन हुने सम्भावना कतिको छ?
छ। म राम्रो कलाकारलाई मान्ने मान्छे हो। मैले अहिले त फिल्म बनाएको छैन होइन, मैले फिल्म बनाएँ भने यो माकुरोलाई चाहिँ राख्छु राख्छु, मलाई मनपर्ने कलाकार हो क्या साँच्चै नै।
ओके,
मलाई यो कमेडी दरबार होइन, म सिर्फ दुईवटा कारणले हेर्छु क्या। के कारणले भनौँ न, एउटा विकी र श्रद्धा, एउटा यही माकुरो हो क्या, यसकै लागि हेर्छु फेरि म
हजुर भन्नु। के रोस्ट हान्छ भनेर
होइन। मनपर्छ क्या यसको हाँस्न सबलाई पनि मनपर्छ नि त।
हो।
म पनि आफू पनि हाँस्न अरूलाई हँसाउन मन पराउने मान्छे हो होइन। अनि माकुरोले योपालि के गर्छ भने चाहिँ होइन, अरू पनि राम्रो छ, सुन्दर खनाल पनि राम्रो छ होइन, सिडी विजय अधिकारी पनि राम्रो छ, हाम्रो त्यो रासोपाको हरुवा नेता के अरे उहाँको नाम हिमेश पन्तको पनि राम्रो छ, धेरैको राम्रो छ क्या।
हिमेश पन्त।
त्यो रोस हो है हिमेश पन्तजी, बुझ्नुहोस् फेरि।
ओके दाइ,
हरुवा त हरुवै हो नि त। म रोस हाने पनि सत्य हान्छु भनेर म अहिले भनिरहेको छु नि, हरुवा नेता हो।
ओके दाइ, हस्, हामी यो प्रोग्राम आएपछि अझ डिटेलमा कुरा गर्छौँ दाइ।
हुन्छ, यो प्रोग्रामलाई को प्रतीक्षामा छु।
भिकी श्रद्धालाई फेरि पनि कमेडी दरबारको सफलताको लागि धेरै धेरै शुभकामना। माकुरो गरिराख, नाम लिइराख, त्यो जाँडा खाएर फोन गर्ने काम नगर, म्यासेज गर्ने काम नगर, अरू होस् भन्दिनँ मैले, भुँडीको कुरा निकाल्न लाग्थेँ। होस्, सबलाई नमस्ते।
हस्।